तपाईँ अनि हामी चाहिँ विरोधी नै हौँ रोमन क्याथोलिकको। प्रोटेस्टेन्ट भनेको चाहिँ विरोध गर्ने व्यक्तिहरू रोमन क्याथोलिकको। अनि त्यसपछि चाहिँ हामीले चाहिँ के गर्न थाल्यौँ, त्यसपछि चाहिँ त्यतिखेरको विरोधीहरूलाई, रोमन क्याथोलिकको विरोधीहरूले चाहिँ के निकाल्न थाल्यो भन्दाखेरि चाहिँ अनि के एउटा मेन सिद्धान्त निकाल्यो, बाइबलको सिद्धान्त एउटा भयो भने अर्को चाहिँ सबै पुजारी, सबै विश्वासीहरू चाहिँ पुजारी हो भनेर चाहिँ एउटा सिद्धान्त निकाल्यो। र यो चाहिँ एकदमै हामीले बाइबल अनुसार मान्नु पर्दाखेरि एकदम स्पष्ट रूपमा हामीले भेटाउन सक्छौँ। र पत्रुसले पनि सम्पूर्ण विश्वास गरेकाहरूलाई चाहिँ यो चाहिँ बाइबलद्वारा भनेको कि पुजारी हो। अर्थात् पुजारीले चाहिँ के काम गर्छ त्यतिखेर? मिडिएटरको काम गर्छ, जसले परमेश्वर र मानिस जाति बिचमा हुन्छ त्यो व्यक्ति पुजारी चाहिँ। अनि परमेश्वरको र मानिसको कुराहरूलाई चाहिँ एउटा बिचमा चाहिँ मध्यस्थकर्ता गर्ने व्यक्ति भयो। क्षमा माग्नु पऱ्यो भने नि रोमन क्याथोलिकमा अहिले पनि त्यो सिस्टम छ, मैले पाप गरेँ मलाई क्षमा गरिदिनुहोस् भनेर चाहिँ अब यो पादरी कुनै पनि त्यहाँ प्रिस्टकोमा, कुनै पनि फादरकोमा या कुनै पनि एउटा अगुवाकोमा जान्छ। अनि उसले चाहिँ कन्फेसन बक्स हुन्छ, त्यसभित्र गएर चाहिँ त्यहाँ के गर्छ उनीहरूले चाहिँ त्यहाँ अनि क्षमा माग्ने काम गर्छ, फलाना फलानाले पाप गरेको रहेछ, यो क्षमा गरिदिनुहोस् भनेर चाहिँ उसले चाहिँ एउटा मध्यस्थकर्ता गरिदिने कुरा चाहिँ गर्दछ। यो एउटा सिस्टम भयो। यसको लागि चाहिँ जतिखेर पनि पाप गर्यो त्यतिखेर, यसको मतलब पाप गर्दाखेरि मात्र होइन, हरेक काम गर्दाखेरि चाहिँ एउटा पुजारीको चाहिँ आवश्यकता पर्ने कुराहरू देखिन्छ। त्यही कारणले यसको बाइबलले त त्यो भन्दैन, किनभने हामीले त मण्डलीमा त्यो गर्दैन गर्दैनौँ, किनभने सम्पूर्ण कुरा चाहिँ व्यक्तिको हिसाबमा आउँछ। बाइबलमा चाहिँ 2000 वर्ष अगाडि नै येशू ख्रीष्टले चाहिँ हामीलाई त्यो प्रतिनिधित्व दिइसक्नु भएको छ कि पुजारीगिरीको। त्यही कारणले गर्दाखेरि अब हामीले कुनै पनि हिचकिचाहट बिना नै हामीले परमेश्वरसँग डाइरेक्ट सम्बन्ध चाहिँ हामीले जोड्न सक्छौँ। आमेन। यो चाहिँ परमेश्वर येशू ख्रीष्टले हामीलाई उहाँको बलिदानद्वारा दिनुभएको हो। र स्वयं चाहिँ महापुजारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर हिब्रूमा भन्दै, हिब्रूको पुस्तक हामीले पढ्दै गयो भने महापुजारी चाहिँ उहाँ हुनुहुन्छ। र अब उहाँले नै उहाँकै बलिदानद्वारा डाइरेक्ट रूपमा चाहिँ हामीलाई एक्सेस परमेश्वरसँग भेटघाट गर्ने मौका दिनुभयो। र त्योभन्दा अगाडिको हेर्दाखेरि चाहिँ विचारक यहुदीहरूलाई देख्छ, हामीले हेर्दछौँ भने त्यहाँ चाहिँ कुनै पनि डाइरेक्ट रूपमा उनीहरूले भेटघाट गर्ने समय थिएन। प्रस्थानको किताबहरू हेर्नु पर्दाखेरि, हामी पुरानो व्यवस्थाको पुस्तक हेर्नु पर्दाखेरि त्यस्तो प्रकारको डाइरेक्ट परमेश्वरसँग सम्बन्ध राख्ने कुरा थिएन, किनभने त्यहाँ एकजना पुजारी हुन्थ्यो र पुजारीले पनि वर्षको एकचोटि मात्रै जान पाउँथ्यो मन्दिरभित्रमा गएर, अनि त्यो रगत चढाउनलाई पनि भित्र जानु पर्थ्यो। पुजारी एकदम पवित्र हुनुपर्थ्यो, रगत पनि एकदम पवित्र हुनुपर्थ्यो। यदि त्यो कुनै अपवित्र भएमा पुजारी ठहरै ठाउँको ठाउँ त्यहीँ सिद्धिन्थ्यो। त्यही कारणले यस्तो प्रकारको कोही पनि परमेश्वरसँग डाइरेक्ट एक्सेस राख्न सकिँदैन थियो। तर येशू ख्रीष्टको बलिदानद्वारा चाहिँ तपाईँ अनि हामी सबै सम्पूर्ण चाहिँ आफै चाहिँ परमेश्वरसँग डाइरेक्ट कनेक्ट चाहिँ हुने मौका चाहिँ परमेश्वरले दिनुभएको छ। यो चाहिँ परमेश्वरको अनुग्रह हो, किनभने अन्धकारदेखि उदेकको ज्योतिभित्र चाहिँ हामीले ल्याउनु भएको छ। यो चाहिँ एकदमै महान परमेश्वरले काम गर्नुभएको हाम्रो जीवनमा। त्यही कारणले आज हामीले चाहिँ कुनै पनि कामहरू हामीले गर्नु हेरौँ, यहाँ हामी प्रोटेस्टेन्ट हामी विश्वास गर्दछौँ कि परमेश्वरसम्म हामी सबैलाई सिधै पुग्ने पहुँच दिएको छ, किनभने सबै विश्वासीहरू पुजारी हुन्। परमेश्वरको सबै विश्वासीहरूसँग समान रूपमा पुग्ने हुनुपर्छ र प्रत्येक क्रिस्चियनसँग परमेश्वरको सेवा गर्ने समान क्षमता हुनुपर्छ। प्रिस्ट भन्ने बित्तिकै चाहिँ सेवा गर्ने व्यक्तिहरू। त्यही कारणले गर्दाखेरि तपाईँ र हामी चाहिँ एकदमै त्यो परमेश्वर येशू ख्रीष्टले डाइरेक्ट रूपमा हामीलाई पुजारी चाहिँ नियुक्त गर्नुभएको छ। त्यही कारणले जसले यसको महत्त्व बुझ्छ त्यसै अगाडि अगाडि बढिरहेको हुन्छ, बुझ्दैन होइन, जस्ताको जस्तै अघि नै भनेको छ दुध पिइराखेको चाहिँ हुन्छ। हिब्रू 12:5 भने, ए, 5:12 भने जस्तै भर्खरै दुध पिइराखेको छ, कति वर्ष भयो, 10 वर्ष भयो, ए टिचर त भर्खरै छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ म छ है। अनि समान रूपमा हामीले परमेश्वरको सेवा गर्ने समान रूपमा अधिकारहरू चाहिँ प्राप्त गर्नुपर्ने कुरा, हरेक मण्डलीको कुरा हामीले सबै कुरा चाहिँ गर्नुपर्छ। तर त्यसको लागि चाहिँ एउटा सबै कुरा गर्न मिल्छ भनेर चाहिँ जीवनमा लदलिङ्ग छ, जे पनि गरिराखेको छ त्यो चाहिँ गर्न मिल्दैन। तर पुजारीको जीवन कस्तो प्रकारको हुन्छ, पवित्रताको जीवन हुन्छ, सम्पूर्ण उसको लाइफमा सम्पूर्ण कुराहरू चाहिँ मिलेको हुन्छ, परमेश्वरसँगको सम्बन्ध एकदम राम्रो हुन्छ र त्यो व्यक्तिले चाहिँ पुजारीको कामहरू गर्नु सक्छ। तर परमेश्वरले चाहिँ तपाईँहरू हामीलाई चाहिँ डाइरेक्ट रूपमा त्यो अधिकार दिएको छ भने अब त्यसको अधिकारको चाहिँ हामी कसरी चाहिँ युटिलाइज गरिरहेका छौँ भन्ने पनि हामीलाई लाग्छ। पवित्रताको जीवनदेखि लिएर परमेश्वरसँगको सम्बन्धदेखि लिएर परमेश्वरको कामहरू चाहिँ गर्ने कुराहरू चाहिँ एकदम गम्भीरतापूर्वक गर्नुपर्ने कुराहरू चाहिँ हामी बुझ्दछौँ। र परमेश्वरले डाइरेक्ट रूपमा हामीलाई दिनुभएको छ भने अब हामीले चाहिँ के कुरा सोच्ने त? त्यही कारणले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ एकदम कहिले पनि बिर्सिनु हुँदैन कि परमेश्वरले हामीलाई डाइरेक्ट परमेश्वरसँग सम्बन्ध बिताउने, सम्बन्ध अगाडि बढाउने चाहिँ मौका दिनुभएको छ। कुनै पनि विश्वासी अर्को विश्वासीभन्दा परमेश्वरको नजिक हुँदैन भन्ने कुरा छ।
त्यही कारणले परमेश्वरमा चाहिँ समान हुन्छ, तर तपाईँहरू हामी चाहिँ कसरी चाहिँ अगाडि बढ्ने कुरोमा हामीमै डिपेन्ड पर्ने हो, हामीमा निर्भर पर्ने हो। अनि लेबीहरू यो मैले अघि नै भनेको कुराहरू छ। त्यही कारणले एकदम सर्टकटमा म यही भन्न चाहन्छु कि पहिलो पत्रुस 2:9 अनुसार चाहिँ, र त्यो मात्र होइन थुप्रै पदहरू छ, तर मैले यहाँ ल्याएन, तर समयको अभाव पनि हुन्छ कतिपय समयमा, र विशेष गरी यही छ। र पुरानो नियम नयाँ नियममा, पुरानो नियमदेखि नै परमेश्वरले चाहिँ अब त्यो पुजारीत्वको चाहिँ तिमीहरू आफैमा चाहिँ त्यो हालिदिनेछु भन्ने कुराहरू चाहिँ व्यवस्थादेखि नै आएको छ। र अन्तिममा येशू ख्रीष्टले चाहिँ सम्पूर्ण अधिकार चाहिँ हामीलाई दिनुभएको छ त्यो पुजारीगिरीको। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामी चाहिँ पूर्ण रूपमा ख्रीष्टमा डाइरेक्ट सम्बन्ध जोडेर हामीले सेवाकाई गर्न सक्छौँ। र त्यो चाहिँ हामीले निरन्तर रूपमा प्रचार गर्ने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू, फेरि प्रचार सानो प्रचार गर्ने यताउता सानोतिनो काम चाहिँ नगरेर फेरि ठुल्ठुलो काम एकैचोटि गर्न थाल्यो भने त अप्ठ्यारो पनि पर्छ नि, होइन? त्यो कारणले गर्दा हामीले सम्पूर्ण कामहरू चाहिँ गऱ्यो भने कसैले पनि हामीलाई रोक्न चाहिँ सक्दैन सेवाकाई गर्नुमा। र तपाईँ नि हामी चाहिँ डाइरेक्ट रूपमा सेवाकाईमा चाहिँ उत्रिन सक्छौँ। आमेन। र म यति भन्दै र धेरै लामो नगर्दै हाम्रो फेरि।
आमेन।